हामी कृषकले गाई पाल्नेहरूले बोतलमा हामी खाएर सुत्छौँ, उहाँहरू कसरी दोहोरो चाहिँ पत्रकार हुनुहुन्छ त्यो चाहिँ भनिदिनु न मलाई।
ल भनिदिनु पर्यो, ल कसले जवाफ दिने यो?
उहाँलाई नि कृषक पत्रकार बनाइदिउँ नि त, के भयो त?
यो हामी कृषक पत्रकार।
होइन, म त कृषक नै हो नि।
पानी पोख्यो।
म हेलो अनि नमस्ते, म सुमन श्रेष्ठ, तपाईँलाई मेरो पहिलो भ्लगमा स्वागत छ। पेसाले एउटा सञ्चारकर्मी हुँ। आजबाट म तपाईँहरूलाई मेरो दैनिक जीवन देखाउँदैछु। विशेष गरी हाम्रो मिडिया कर्मसँग जोडिएका विभिन्न पाटोहरू, कसरी यो कामहरू भइरहेको छ र मैले गर्ने दैनिक जीवनलाई पनि आजदेखि म तपाईँहरूको बिचमा देखाउनेछु। आउनुहोस्, जाउँ कतै। तपाईँहरूलाई कसरी युट्युबको लागि अन्तर्वार्ताहरू सुट हुन्छ, तपाईँले फेसबुकमा युट्युबमा धेरैवटा अन्तर्वार्ताहरू हेर्नुभयो होला, तर त्यो कसरी सुट हुँदो रहेछ भन्ने चाहिँ म तपाईँलाई आज देखाउँदैछु। विशेष गरी यति बेला चाहिँ हामी नक्कु र बागमती खोला मिसिएको दोभानमा हामी जाँदैछौँ। त्यसको छेउमा बसेर आज अन्तर्वार्ता गर्छौँ। त्यहाँ के के हुन्छ हामी तपाईँलाई देखाउँछौँ। ओ ओ ओ बुढाहरू आइसकेको छ त। के हुँदैछ त यता? म त भ्लग बनाउनु थालेको छु आजबाट। ल भन्नुहोस् त भ्लगको बारेमा केही।
के भन्नु, भ्लग भनेको चाहिँ बोलेको बोले गर्नुपर्छ, यसरी चुपो लाएर दौडेर आएर हुँदैन, बोल्दै बोल्दै आउनु पऱ्यो क्या।
केही भन्नुहोस् तपाईँले आज, मेरो पहिलो भ्लग है।
जे भए पनि, पहिलो भ्लग भए पनि दोस्रो भए पनि बोल्नु पऱ्यो, ठाउँहरूको बारेमा भन्नु पऱ्यो, बाटो यस्तो रहेछ भन्नु पऱ्यो, है, जे भन्छ कन्डिसन।
तपाईँले सिकाउनु पर्यो,
यो के हो? बागडोल के हो?
तपाईँले सिकाउनु पर्यो। म चाहिँ अन्तर्वार्ता लिन मात्र जान्छु, बोल्न जान्दिनँ।
बागडोलको बाटिका। ल भन्नुहोस्,
ल विश्वास सर, तपाईँले के भनिदिनु त अब भ्लगको बारेमा?
के भन्नुहोस् तपाईँले?
मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु त अब।
Hello guys, welcome to back, subscribe गरिदिनुहोस् हाम्रो च्यानलमा। हामी आज त यो बागडोलको बाटिकाको रुख मुनि हामी बसिरहेका छौँ।
यो विषयलाई
ल भनिहाल्नु।
तपाईँ यसलाई यो भ्लगको भिडियो मनपर्छ भने सब्सक्राइब गर्नु, नभएदेखि गरे सब्सक्राइब पनि अनसब्सक्राइब गरेर अन्त्य जानु।
त्यो भन्यो भने चाहिँ फेरि उहाँले देखाउनुहुन्छ नि फेरि।
होइन, भिडियो हेर्नुहुन्छ भने गर्नुहोस्, होइन भिडियो नहेर्ने, म भ्लग मन पर्दैन भनेपछि त्यो सब्सक्राइब मात्र गरेर के गर्नु, होइन? सहकारीमा तपाईँको 100 रुपियाँ तिरेर मेम्बर मात्रै लिएर भएन, खातामा पैसा पनि राख्ने भयो नि, त्यो मेम्बर काम लाग्छ, होइन?
हो ल है।
त्यो कहिले खातामा पैसा नराख्ने अनि नाम चाहिँ सहकारीमा दर्ता गरेछ, सदस्यता लिएछ, खातामा पैसा छैन भने त्यसको अर्थ के हुन्छ? केही काम छ? छैन नि। हो, युट्युबमा पनि सब्सक्राइब मात्र गरेर काम छैन, अब भिडियो हेरिदिने, सहायता गरिदिने, होइन? तपाईँले भिडियो हेर्नु भनेको सपोर्ट गर्नु हो कि, होइन?
हो
सपोर्ट गरिदिने, भिडियो हेरिदिने, फुल भिडियो हेरिदिने, फुल प्ले गरिदिने, लाइक गरिदिने, कमेन्ट गर्ने, गल्ती छ भने सच्याउने, होइन? काहीँ अब त्यो यो भ्लगको भिडियोमा के हुन्छ भने कतिपय चाहिँ अब त्यो सर हिँड्दाखेरि रफ वर्ड पनि बोलिरहेको हुन्छ, त्यस्तो कुराहरू गल्ती लाग्यो, कहिलेकाहीँ गलत कुराहरूको व्याख्या गरिरहेको हुन्छ, त्यस्तो लाग्यो भने बरु कमेन्ट गरेर सच्याइदिने, हेरिदिने।
हो
अब हेर्दै हेर्नु भने
ल आजदेखि हाम्रो भ्युवरहरूलाई चाहिँ यो च्यानलमा चाहिँ मेरो डेली लाइफ, हामीले दैनिक गरेको कामहरू, अन्तर्वार्ताका क्लिपहरू पनि यो च्यानलमा आउँछ।
हजुर
अब हाम्रो दैनिक जीवनलाई पछ्याउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले चाहिँ यही भन्छु। आज यहाँ दुई तिनवटा अन्तर्वार्ताहरू हुन्छ। पत्रकार विश्वास थापा, बच्चन पत्रिका, बच्चन टिभीको मालिक हुनुहुन्छ।
टिभी खबर
उहाँसँग आज हामी विशेष गरी एउटा विशेष केसको विषयमा कुराकानी गर्छौँ। कसरी अन्तर्वार्ता सुट हुन्छ आज हाम्रो युट्युब च्यानलबाट देखाउँछौँ तपाईँहरूलाई।
फ्रेस।
कि घाँस बाख्रालाई हो विश्वास सर?
बाख्रा ल ल सञ्जय सर, बाख्रा ल्याङ तपाईँको बाख्रा दामी छ त यार यो।
हट्टा तपाईँ त दामी यार।
बाख्रा सिन्धुली पुऱ्याउनु पर्छ।
लिएर जानु सर, मोटरसाइकलको पछाडि बाँधेर अलिकति बाँधौँ, एक अँगालो बाँधेर सरको बाइकमा बाँधिदेऊ न,
एक भारी बाख्रालाई घाँस लिएर जाने, सिन्धुली यहाँबाट टुङ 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 जाने,
बाँधिदेऊ न, केटाहरू आयो हौ।
के भन्छ होला है?
ल हाम्रो अभियन्ता एलेजर तामाङ। ओ ओ ओ के छ त? ल है वरिष्ठहरू। यार दिपेन्द्र सर के हो यार, तपाईँ यस्तो ह्यान्डसम भयो भने त मुद्दा लाग्छ अरे नि त तपाईँलाई फेरि।
मुद्दा होइन, आज बिजोग भएर हिँडिरहेको छु।
किन?
हामी यसैको पर्खाइमा
सन्चो नभएर।
पर्खाइमा है।
भएर बसेको थियौँ कुत्रुकै।
वाह ल
केटाहरूले चाहिँ म दुइटा भने दुइटाले पक्कै पुग्दैन भने चारवटा हालेर आयो नि त
धन्यवाद।
हो खाजा आइपुग्यो त। समातो त खाजा खोल्नु पऱ्यो। खाजा आइपुग्यो है गाइज।
ए।
ल ल्याउनु ल, सबैजना खाउँ मिलेर।
आहा
नआउनु थालिसक्यो अलिअलि।
वाउ,
त्यो भित्र त्यो खेल्ने ठाउँ बनायो भने त अझै राम्रो चल्दो रहेछ त है।
हजुर,
त्यो भित्र के
पहिले पहिले यस्तोमा पुरा मायोजमा के छ भन्दै कुपन आउँथ्यो, के के जम्मा गरेपछि चाउचाउ दिने पैसो दिने गर्थ्यो।
बच्चाहरू खेल्ने ठाउँ बोर्डिङ छ क्या।
खुर्सानी फाल्यो है तपाईँले।
स्कुलै थियो रहेछ नि त पहिला,
अहिले पनि छ क्या, अब हाम्रो त्यो वास्ता नभएको।
पहिला स्कुलै थियो रहेछ नि त है।
1 रुपियाँ पहिला पहिला पर्थ्यो, 1 रुपियाँ 2 रुपियाँ होइन।
1 रुपियाँ 10 रुपियाँ कहिले काहीँ चाउचाउ फ्री।
त्यसको बाद चाहिँ अनि 10 रुपियाँ, के अरे 10 रुपियाँ लिने अनि 1 रुपियाँ दिने।
मेरोमा त खुर्सानी फेरि
पहिला स्कुल थियो होला है, स्कुल थियो होइन पहिला।
बनाएको राष्ट्रको
के थियो त अहिले? बच्चाहरू खेल्ने ठाउँ थियो त होइन।
बाटो
के भन्नुहुन्छ?
तपाईँले खुर्सानी फाल्दै हेर, खुर्सानी नफाल्नु त मैले दिनु।
यो खोर्सानी यहाँ चाहिँ, खोर्सानी यहाँ,
ल मैले यहाँ फालेँ त।
यहाँ छ, यहाँ
दिनु त।
हजुर
कहाँ फाल्नु त
त्यहाँ राम्रो छ नि त।
पायो होइन।
अहिले चाहिँ बन्द भएको यहाँ।
भित्र नजाने।
ए भित्र हाम्रो परिचय छ, कहानी नआउनु होइन, त्यो कहानी भने केटाहरू लड्छ।
तिम्रो नि दिन्छु लु।
भनेपछि शङ्का गर्न त पाइयो।
कसलाई शङ्का गर्ने?
खै एलिजर दाइले आँखा झिम्काइरहनु भएको थियो क्या।
तपाईँले ल्याउनु भयो, खानु पाउनु भएन नि सर यार।
म त
मैले कस्तो सम्झिनु अहिले कस्तो भयो यो चाउचाउ होइन सर?
हो, why why yes,
Why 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 भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ तपाईँ?
विनोद चौधरी।
ए
अनि सर तपाईँ अहिले चौधरी ग्रुपको विरोध गरेर अनि अहिले तपाईँ मान्छे के हो?
why why खाने
त्यही त है।
जनता जनता हामीहरू भन्नुहोस्,
चाउचाउ why why त बन्द गर्नुपर्छ भन्नु उफ्रिनु भएको थियो नि एलिजरजी एकचोटि, तपाईँले ठ्याक्कै भन्नुहोस् त।
अहिले सुधारेर बनाएको हामीलाई लागेको छ।
अहिले जब विरोध गरिसकेपछि यसमा अहिले त्यो केमिकल मिसाउन छाड्यो अरे, त्यही भएर खाएको हो।
सुधार भयो।
त्यो
हामीले नि गाई पाले
खानु पऱ्यो नि त।
सुन्नु न,
कसरी धुन्छन् भने के
सुन्नु, तपाईँ कुर्सीमा बस्ने आज मेरा
उहाँको गाई जति चाहिँ युट्युबमा
मिनरल
छोराछोरी आयो
छ,
वाटरमा बोतलमा यसो बोतलमा धुने हो।
भने अब
उहाँको गाई जति चाहिँ युट्युबमा छ अरे।
होइन, हामी कृषकले गाई पाल्नेहरूले बोतलमा हामी खाएर सुत्छौँ, उहाँहरू कसरी दोहोरो चाहिँ पत्रकार हुनुहुन्छ त्यो चाहिँ भनिदिनु न मलाई।
ल भनिदिनु पर्यो, ल कसले जवाब दिने यो?
उहाँलाई नि कृषक पत्रकार बनाइदिउँ नि त, के भयो त?
यो हामी कृषक
होइन,
खिर बनाऊ।
पत्रकार उहाँ पानी पोख्यो
म त कृष्णकै हो नि, म कृष्णको हो।
पानी कति गयो नि?
ए कृष्ण त कृषिको हो।
10 रुपियाँको पानी गयो यार।
अब तपाईँ गाईको खिच्नु पऱ्यो, तपाईँको खिच्नु पऱ्यो।
मेरो त 100 फेरि होला उहाँ सरसँग।
ए उहाँले भाइरल बनाइसक्यो, भाइरल म्यान हो उहाँ त।
भयो, उहाँ त भएर दारी यति देख्यो उहाँको यति होइन।
He is a viral man. Oh my god.
पहिला
सेयरिङ
उहाँ यहाँदेखि उहाँ के अरे बागमतीसम्म सबै गाई भैँसी पानी सबैलाई म चिन्छु।
महिनामा कतिको दुध बेच्नुहुन्छ तपाईँले ठ्याक्कै भन्नु त?
अहिले छैन सर,
1 लाख।
अहिले लगभग भनौँ भने
खिचुरो भएको आज
बाहिरको टेलिफोनलाई पनि नपुग्ने
गाई चोर्न आउँछ भनेर क्या बुढो मान्छे, गाई चोर्न आउँछ भनेर क्या
छैन, 10-12 लिटर चाहिँ जनाइ नपुग्छ कहाँ।
के भयो त?
दिनमा कति? 10-12 लिटर।
एक दिनको हामीलाई दिनु न, कति लाग्छ पैसा दिन्छौँ, यहीँ चौरामा बसेर खिर बनाउने भोलि।
पस्नु है अलि ल
अलि दिनै बस्नु भने भोलि गरौँ नि त। यहाँनिर मजाले भोलि तपाईँको 12 लिटर दुध ल्याएर घरबाट चामल
नगरौँ त।
यो हामी हाम्रो मिसनमा लागौँ
ल्याएर
15 16 गते
न, हाम्रो मिसनमा लागौँ।
कतै सरगते टक्कै आउने, तपाईँले त्यहाँ चाहिँ पत्रकारलाई खिर बनाउने अनि
उहाँ सर हुनुहुन्छ नि
सुमन सर तपाईँ भुँडी देखाउनु त, भुँडी देखाउनु
अनिखेर होइन बनाउने उहाँले हो। अनि नाच्ने केटाहरू सबै यही हुन्,
किन देखाउने भोलि?
यसरी।
एउटा गीत क्यासेट ल्याउँछन् अनिखेर चाहिँ
ए सर, ओ सर, त्यो चाउचाउ कहाँ टिप्नु त, कहाँ फाल्यो त?
उसो भर्ता गरिदिनु पैसा उठाउनु भन्नु।
तपाईँ राख्ने अनि म टिप्ने बुढा?
टिप्नु त तपाईँले फाल्यो हो कि देख्नु भयो नि तपाईँले?
कहाँ मैले फाल्छ?
हो टिप्नु भयो। अब त्यो गोजीमा हाल्नु, यहाँ फाल्ने, यो फाल्ने ठाउँ होइन।
गोजीमा हाल्ने?
जापाती फोहोर गर्ने तरिका हुन्छ नि यार।
अनि हाल्नु त्यहाँ हाल्नु न गोली,
जापा
यहाँ हाल्नु, यहाँ हाल्नु ए बुढा
हो। गोजीमा हाल्नु हाल्नु न।
हाल्नु त अब भाइरल हुन्छ।
ओ सर, त्यो रुखको भएको किन भएको छ? काम छैन, लाज छैन?
संरक्षण गरेको रुखलाई संरक्षण गरेको,
त्यसलाई
प्रकृतिको संरक्षण गर्नुपर्छ नि थाहा छैन? हेर्नुहोस् है गाइज, प्रकृतिको।
संरक्षण त गरे त हेर्नु त।
दर्शकवृन्द, यति बेला चाहिँ हामी अन्तर्वार्ता सुरु गर्दैछौँ। अभियन्ता एलेजर तामाङ हुनुहुन्छ। अन्तर्वार्ताको लिड चाहिँ विश्वास थापाले गर्दै हुनुहुन्छ है त। ल सुरु गरौँ विश्वास सर।
भयो भयो।
रेडी, 1 2 3।
आदरणीय दर्शकहरू नमस्कार छ, हामीसँग हुनुहुन्छ एलेजर तामाङ हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ, विशेष गरेर ममता काफ्लेको विषयमा उहाँले कसरी लिइरहनुहुन्छ, उहाँ विभिन्न विषयमा बोल्नुपर्दा पनि हुन्छ।
तपाईँले युट्युबमा फेसबुकमा हेर्नुभएको अन्तर्वार्ताहरू चाहिँ यसरी सुट हुन्छ है त। आउटडोरमा सुट गरिरहेको छौँ हामी यति बेला चाहिँ। मैले अघि नै पनि भने, हामी यति बेला चाहिँ नखु र बागमती खोला मिसिने सङ्गम, विशेष गरी बागडोल बाटिका भन्ने ठाउँमा छौँ। यहाँनिर रहेर हामी यहाँनिर आज आउटडोरमा अन्तर्वार्ता गर्दैछौँ। के कस्तो अन्तर्वार्ता हो, के के कुराहरू हुन्छन्, यो हेर्नको लागि चाहिँ तपाईँले नेट पार्टी मिडियाको युट्युब च्यानललाई फलो गर्नुपर्ने हुन्छ। कृपया फलो गर्नुहोला र यो भ्लगको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। के के हुन्छ हामी तपाईँलाई सबै देखाउँछौँ।
जसको पनि म लिएर जान्छु नि त सर, छोडिदिनु नि त।
नाम लगाइदिनु न उहाँलाई, लिएर जानुहुन्छ अरे।
ए नाप लगाइदिनु छ
चलाउनु आउँछ? चलाउनु आउँछ?
नभए खोला हालिदिन्छु नि।
चलाउनु आउँदैन नि, नाम लगाइदिनु उहाँलाई।
म बाघ खेल्नु भएर हुन्छ।
बाले खोलामा हालिदिनु।
ल्याउनुमा म
चलाउनु आउँदैन के होला होइन,
नभए खोला हालिदिन्छु।
भरे गएर गाडीले चढ्छ, मोटरसाइकल चट्ट लाएर।
होइन चढ चढ्छ, नभए खोला हुन्छ। त्यो तातो छ
खोलामा लाने भए त किन यहीँ बगेर यहीँ आउने हो, यहीँ आएर हामी चढेर गइहाल्छौँ नि।
पानी तान्नु नि, पानी।
पानी छैन।
यहाँ छ।
तपाईँले चिसो पानी खान्छ?
छोरी मान्छेले खाने चिसो पानी, तातो पानी छोरा मान्छेले खाने।
त्यो छोरी मान्छे होइन।
छोरी मान्छे हो। त्यसो जरिबुटी लिन जानुभयो भने
तातो पानी चिसो पानी छोराछोरीले खाने भन्ने हुन्छ र बुवा?
के लाउँदैन त? घ्याम्पा पानी छोराले खाने,
किन हुन्छ? कसरी?
तपाईँको बाँकी
जर्किने पानी छोरीले खाने।
किन त्यस्तो गरेको?
तपाईँलाई थिएन यार मेरो बाबु।
अब त्यो छोरीहरूले अर्थ लाग्यो हो।
चाबी दिनु न, म यहाँबाट उडाएर लान्छु।
ए ग्याजिनको पानीको के अर्थ छ अनि घैँटोको पानीको के अर्थ छ बुवा?
जयमसी तपाईँको हो? अनि हाम्रो जयमसी
त्यसरी नगरे के होला?
भन्नु न,
टिभी चाहिँ गयो।
त्यसरी नगरे के होला?
होइन कि अर्थ के छ त्यो?
त्यो पुरानो
के अर्थ त होला नि,
होइन, त्यसरी नगरे के हुन्छ भनेर मैले सोधेँ नि त।
ओल्ड जयमसी अर्कै हो।
मलाई जान्न मन लाग्यो क्या,
उहाँको न्यू भर्जन हो, रिभाइज हो कि।
उहाँको चाहिँ न्यू भर्जन, अलिकति Updated version.
म चाहिँ के राखौँ भनेर सोचिरहेको छु, के राख्दा ठिक हुन्छ
म थाहा छैन त्यही भएर जान्न मन लाग्यो क्या, भन्नु त।
जानु मन लाग्यो, मलाई अफिस छ मेरो,
भने मैले एउटा क्रिस्चियन मिडिया हाउस
ए फोन गरेर सोध्ने?
Secular house
सोध्नु पऱ्यो नि त के हुन्छ कहाँ।
अनि तपाईँ त यसो
सेकुलर पनि राख्ने एउटा, दुईवटा राख्ने।
दुईवटा नभन्नुहोस्, एउटा गर्नु।
आँखा रातो रातो छ त बुवा, के भएको हो?
जाँड खान्छु नि त म। हो,
अनि गाई पाल्ने अनि दुध बेच्ने अनि जाँड आएर सकेर अनि के गर्नु? भात खानु पर्दैन घरमा?
जाँड खाएर कहाँ सकिन्छ?
सक्दैन? यस्तो यस्तो खानुहुन्छ?
यस्तो होइन थोरै खाने।
यो त अब त्यहाँ खानु हुँदैन ऊ हुन्छ भनेर त्यहाँ खोलमा देखेको छ त, किन खानु भएको?
खोलमा त बाहिर पो लेखेको हुन्छ, हाम्रो पेटामा जान्छ अनि कहाँ खोल्ने लेखिन्छ हो कि नि सर?
अनि तपाईँको भित्र ऊ बिग्रिन्छ नि
प्लास्टिकमा हुन्जेल क्यान्सर हुन्छ, खाइसकेपछि के को क्यान्सर हुनु है?
कहाँ कहाँ क्यान्सर?
अब एउटा प्रेस
मैले सरले पनि लिन आँटेको भन्नुभयो, हात त्यसरी राख्नु, कहाँ त्यसरी राख्नु
अब उनीहरू आउँदैन, हामी खोजी
भनेपछि नभन्ने, पानीको बारेमा नभन्ने,
पीडित आओस्
नभन्ने,
केही छ विशेष नभन्ने?
केही विषय नभन्ने। हजुरलाई किन भन्नुपर्ने छ?
भन्न मिल्दैन हो? भन्नु न, मिल्दैन भने भन्नु, म सोध्दिनँ। मिल्छ भने भन्नुहोस् क्यारे।
बोल्दाखेरि कतिपल्ट फेरि
हेर्नु गाई
सानो मान्छे बोल्नै नजाने,
हो,
जसलाई
ठुलो मान्छे भएपछि बोलाउनु नि त।
म सानो होइन नि, म नि ठुलै हो।
मन ठुलो सानो हो, ठुलो भने मै सानो हो।
हो गुड।
त्यही त एजेन्डा गर्दा पनि
एजेन्डा चाहिँ समग्र क्रिस्चियनहरूलाई नै ठुलो त्यो सतावट हो नि।
यो चाहिँ सबै अनलाइन मिडिया कर्मीहरू है, पत्रकारहरू, यहाँ सबैजना हेर्नु न, यस्तो रमाइलो हुन्छ।
है।
तपाईँहरू पनि पत्रकार बन्ने भए
अब यहाँनिर चाहिँ अन्तर्वार्ता हुन्छ
जतिखेर पनि आइफोनले भिडियो खिचेर हामीलाई देखाएको,
अनि छ भने देखाउनुहोस्,
यति बेला। एलिजर अभियन्ता एलिजर तामाङको अन्तर्वार्ता हुन्छ यहाँनिर।
छ भने देखाउनुहोस्, खै खै देखाउनुहोस् त।
जतिखेर पनि आइफोनले भिडियो खिचेको छ पत्रकार।
अनि
अब चाहिँ आएन दाइ।
क्यामेरा बिग्रिएको छ है, अब क्यामेरा बिग्रिएको छ मेरो चाहिँ। अब मामा घर भनौँ कि ससुराली भनौँ कि बनाउन पठाएको छु, कति दिन लाग्ने हो थाहा छैन। जे हुन्छ त्यसैले खिच्नु पऱ्यो, मोबाइल पनि छैन, यसैले खिच्ने हो।
अनि ससुराली नै खिच्न पठाएको।
यहाँ चाहिँ सबैजना मिडियाकर्मी, उहाँ चाहिँ नेट पार्टीको अध्यक्ष, अनि उहाँ चाहिँ गड ब्लेस टिभीको अध्यक्ष, अनि उहाँ चाहिँ उहाँको चाहिँ के हो कुन्नी बचन टिभी, अनि उहाँ चाहिँ अभियन्ता हाम्रो एडिटर सर, अनि उहाँ चाहिँ के अरे उहाँको नाम
त्यो समाजवादी मोर्चा नेपाल भन्ने या के अरे उसले
नामै बिर्सेँ मैले। ए यसरी के छ होइन, जस्तै अनलाइनहरूमा भिडियो राख्नको लागि चाहिँ सुटिङ यसरी हुन्छ है।
त्यहाँ गोबर हाल्नु।
यता खोलामा, यतापट्टि चाहिँ मसान घाट हो, यतापट्टि चाहिँ चिहानै चिहान छ, अनि यतापट्टि चाहिँ चिहानको छेउमा झगडा भए पनि यतै लगेर राख्नुपर्छ।
मिडियाले जस्ट एजेन्डा लाने, तपाईँहरूको पनि फेरि गर्दाखेरि।
यतापट्टि चाहिँ मसान घाट है, यो सबै मसान घाट यतापट्टि, अनि त्यसपछि यता तल चाहिँ हुन्छ मसान घाट। यो चाहिँ सबै मसान घाट रहेछ है, बालुवा पनि रहेछ। यतापट्टि जाउँ है त तल।
वाउ, कस्तो राम्रो छ नि होइन? यतापट्टि राम्रो छ, बालुवै बालुवा रहेछ। एकदम राम्रो ठाउँ छ, रमाइलो अनि राम्रो। वाउ, कस्तो मजाले पानी बगिरहेको, सो नाइस प्लेस। वाउ, यो चाहिँ बागमती खोला हो है। माथि चाहिँ चोबार हो, माथि डाँडा देखिराखेको चाहिँ चोबार डाँडामा। अनि यहाँ पानी छ, पानी बगिरहेको यहाँ छु है त।